हाम्रो मञ्चमा आसीन अतिथिहरूलाई स्वागत गरिदिनु हुन हाम्रो रमा केसीज्यूलाई, राससकर्मी रमा केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय समाचार समिति राससको 63औं वार्षिक उत्सवको अवसरमा सुशासन र समृद्धिका लागि रासस विषय अन्तरक्रिया कार्यक्रममा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूमा हार्दिक स्वागत गर्दछु। राष्ट्रिय समाचार समिति हामी सबैको सरकारी मिडिया र सरकारले विश्वास गरेको मिडिया पनि हो। यहाँहरूको विश्वास र आत्मविश्वास सदैव यस्तै भइरहनेछ भन्ने आशा पनि राख्दछु। राष्ट्रिय समाचार समिति रासस सरकारको आधिकारिक संस्था पनि हो। राससलाई राम्रो बनाउनका लागि यहाँहरूको सल्लाह सुझावको अत्यन्त आवश्यक र थप राम्रो बनाउनमा यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहने विश्वास पनि गर्दछु। रासस राष्ट्रिय समाचार समिति देशव्यापी रूपमा अहिले विभिन्न भाषा भाषीमा पनि समाचारहरू प्रकाशित गरिरहेको छ भनेर जानकारी गराउँदै यहाँ पाल्नुहुने सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
राष्ट्रिय समाचार समितिको संक्षिप्त जानकारी गराइदिनु हुन राष्ट्रिय समाचार समिति कर्णाली प्रदेश प्रमुख सुरज कुमार सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय समाचार समिति स्थापना भएको हामीले यो 63औं भन्यौँ, 63औं करिब करिब यो अबको केही वर्षपछि हिरक जयन्ती मनाउन जाँदैछ। खास गरी यो नेपाल सरकारको एउटा आधिकारिक समाचार एजेन्सी हो अथवा समाचार ब्याङ्कका रूपमा तपाईँ सबैले चाहिँ चिन्नुहुन्छ। यसमा चाहिँ मैले धेरै चाहिँ भन्नुपर्ने जस्तो लाग्दैन। तपाईँ सबै सम्पूर्ण चाहिँ पत्रकार भावनाले नेपालको एकमात्र समाचार एजेन्सीका रूपमा राष्ट्रिय समाचार समिति जो 2018 सालमा स्थापना भएको र यो पहिला चाहिँ दुईवटा चाहिँ निजी समाचार समिति थिए। त्यो निजी समाचार समितिलाई गाभेर एउटा राष्ट्रिय के अरे एउटा चाहिँ सगरमाथा संवाद समिति भन्ने पनि थियो र अर्को चाहिँ समाचार समिति, अर्को चाहिँ के अरे समाचार समिति भन्ने थियो। दुईटालाई जोडेर चाहिँ राष्ट्रिय समाचार समिति बनाइयो। यो जति बेला यसको स्थापना भयो, स्थापना पश्चात सुरुका दिनहरूमा खास गरी अब सरकारको पूर्ण रूपले मुखपत्रका रूपमा चिनिए पनि पछिल्लो समयमा नागरिकका हकहितका निम्ति अनि अन्य गतिविधि, समाजमा भएका अन्य गतिविधिलाई पनि यसले चाहिँ के अरे सम्प्रेषण गर्ने गर्दछ। र यी समाचार सम्प्रेषण गरिराख्दा अहिले पनि राससलाई खालि सरकारी मुखपत्रका रूपमा चाहिँ त्यो दृष्टिले हेर्ने गरिन्छ र यसले सरकारको आलोचनात्मक अथवा रचनात्मक आलोचना गरेर पनि यसले चाहिँ समाचार सम्प्रेषण गर्ने गर्दछ। र पछिल्लो समयमा सङ्घीयतासँगै रासस पनि अब सङ्घीयतामा आएको अथवा प्रदेश स्तरमा आएको अवस्था छ र अहिले प्रदेशका पनि यसले आवश्यक सरकारका लगायतका अन्य गतिविधि पनि सम्प्रेषण गर्ने गर्छ। र कर्णाली प्रदेशमा पछिल्लो समयमा हामीले जति चाहिँ यहाँ चाहिँ समाचारदाता हुनुपर्ने थियो, पछिल्लो आर्थिक सङ्कटका कारणले गर्दा केही घटेको पनि चाहिँ छ। अहिले हामी पहिला चाहिँ 24 देखि 25 थियौँ भने अहिले करिब करिब हामी 17-18 मात्रै छौँ। यो सङ्घीयतासँगै हामी तल चाहिँ झरे पनि खास अझै पनि रासस मानौँ कर्णाली प्रदेशले जति गर्नुपर्ने स्थिति अथवा यहाँका समाचार जति पब्लिस हुनुपर्ने थियो, समाचार सम्प्रेषण हुने जुन रेसियो हुनु के अरे अनुपात हुनुपर्ने थियो, त्यो चाहिँ हुन नसकिराखेको अवस्था छ। यसमा हामी आफै असन्तुष्ट पनि छौँ। र अब यहाँ चाहिँ आजको विषय चाहिँ सुशासन र समृद्धिका लागि रासस भन्ने पनि छ। खास तपाईँबाट नै प्रतिक्रिया अथवा तपाईँबाट फिडब्याक लिएर हामीले पनि यो फिडब्याक फेरि केन्द्रीय कार्यालयलाई दिने हो। खास राससले सुशासन र समृद्धिका क्षेत्रमा कस्तो प्रकारको काम गरिराखेको छ, आगामी दिनमा पनि के गर्नु पर्ला, कसरी अगाडि बढ्नु पर्ला भन्ने विषयवस्तुमा यहाँहरूको चाहिँ पृष्ठपोषण आवश्यक हुन्छ र यो अनुसार हामी अगाडि बढ्न पनि हामीलाई चाहिँ बाटो खुला हुन्छ भन्ने मैले अपेक्षा पनि गरेको छु। र आजको खास गरी यो कार्यक्रममा मैले संक्षिप्त रूपमा रासस भने तपाईँ स्वयंलाई थाहा भएको, मैले विगतमा पनि भनेको र यो पटक पनि मैले त्यही कुरा दोहोरिँदा मोनोटोनस पनि हुन्छ भनेर मैले धेरै कुरा भन्न चाहिनँ र खास गरी यो कार्यक्रममा तपाईँ सहभागी हुनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
63औं वार्षिक उत्सवको अवसरमा यो देशैभरिका फोटो र भिडियोमा उत्कृष्ट संवाददाताको रूपमा हाम्रो यो कर्णालीको एउटा गौरवको कुरा पनि हो, होइन?
कर्णालीबाट यो देशभर नै सबभन्दा उत्कृष्ट फोटो पत्रकार हुन सफल हुनुभएको छ। उहाँलाई हामीले सम्मानको कार्यक्रम राखेका छौँ। उत्कृष्ट संवाददाताको रूपमा सुरेश आचार्य सम्मानित हुँदै हुनुहुन्छ। उहाँलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। श्री सुरेश आचार्यज्यू, वीरेन्द्रनगर 4 सुर्खेत, राष्ट्रिय समाचार समितिको 63औं वार्षिक उत्सवका उपलक्ष्यमा तस्बिर तथा सर्वे दृश्य सङ्कलनतर्फ 2080 सालमा उत्कृष्ट समाचारदाता हुन सफल हुनुभएकोमा नगद पुरस्कारसहित यो प्रमाणपत्र प्रदान गरिएको छ। तपाईँको उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। सिद्धराज राई, महाप्रबन्धक, राष्ट्रिय समाचार समिति, धर्मेन्द्र झा, कार्यकारी अध्यक्ष, राष्ट्रिय समाचार समिति, रेखा शर्मा, माननीय मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल सरकार। यो पुरस्कार ग्रहण गरिदिनु हुन सुरेश आचार्यज्यूलाई निम्त्याउँछु। ल सर, बधाई छ है। शुभकामना मन्तव्यको क्रमलाई जोड्छौँ। यो 63औं वार्षिक उत्सवको अवसरमा रासस राष्ट्रिय समाचार समिति 63 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा राससको उत्तर उत्तर प्रगतिको कामना गरिदिनु हुन, शुभकामना व्यक्त गरिदिनु हुन नेपाल प्रेस युनियन का केन्द्रीय सदस्य विष्णु नेउपानेज्यूलाई म स्टेजमा निम्त्याउँछु।
राष्ट्रिय समाचार समितिको 63औं वार्षिक उत्सवको अवसरमा राससको उन्नति प्रगति र कर्णालीबाट राससमा सक्रिय यो जुझारु टिमको उन्नति प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो सुशासन र समृद्धिका लागि रासस भन्ने जुन शीर्षक छ, वास्तवमा हामी सबै सञ्चार माध्यम सुशासन र समृद्धिका लागि नै हामीले कलम चलाइरहेका छौँ। कर्णालीबाट धेरै अग्रजहरूले पछ्याएको बाटो हामीले पनि त्यो बाटो पछ्याइरहेका छौँ र राष्ट्रिय समाचार समितिले अघि नै सुरज दाईले भन्नुभएको थियो, पक्कै पनि कर्णालीको भूमिमा रहेर अहिले समाचार सङ्कलन गरिरहँदा, हामीले पत्रकारिता क्षेत्रमा काम गरिरहँदा धेरै चुनौतीका चाङमाथि आफ्नो कर्मलाई अगाडि बढाउनु पर्ने अवस्था छ। यसको नेपालको समग्र सञ्चार क्षेत्र आर्थिक क्राइसिसदेखि लिएर विभिन्न चुनौती, यो सामाजिक सञ्जालको प्रकोप होइन, अन्य अन्य विभिन्न युट्युबको प्रकोपदेखि लिएर अन्य धेरै कुराले मूलधारको सञ्चार माध्यमलाई ओझेलमा पार्ने एक किसिमको चुनौती छ। यसका बिचबाट हामीले आफ्नो अस्तित्व कायम गर्नका लागि र नागरिकका सवालहरू उठान गर्नका लागि राष्ट्रिय समाचार समितिको टिम अहिलेसम्म एक किसिमको जब्बर रूपमा उपस्थित छ। कर्णालीको आज देशैभरि उत्कृष्ट फोटोको रूपमा हामीले कर्णालीका एकजना प्रतिभालाई पुरस्कृत गर्न भएको एउटा अवसर पनि यसले पनि के देखाउँछ भने कर्णाली यस क्षेत्रका हिसाबले अब्बल छ, हामी अब्बल छौँ, हाम्रो गौरव गर्ने विषय यो छ। यी कुराहरूलाई आगामी दिनमा पनि राससमा सक्रिय भएका अन्य साथीहरूले पनि आफ्नो क्षेत्रमा उत्कृष्टता प्रदान गरेर कर्णालीका जनजीविकाका सवालहरू उठान गर्नेमा तपाईँहरूको टिम सफल हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै यो राष्ट्रिय समाचार समितिको 63औं वार्षिक उत्सवको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मन्तव्यको लागि नेपाल पत्रकार महासङ्घ सुर्खेतका अध्यक्ष ललित बस्यालज्यूलाई स्टेजमा निम्त्याउँछु।
आज राससले आफ्नो स्थापना दिवस मनाउँदैछ। रासस भनेको पत्रकारितामा आउने र पत्रकारिता गरिरहेकाहरूको एउटा अध्ययन गर्ने एउटा अध्ययन केन्द्र हो। हामी विश्वविद्यालयमा पढ्दाखेरि पनि राससको विषयमा पढ्नुपर्छ र काम गर्ने बेला पनि हाम्रा सञ्चार माध्यमहरूमा राससका समाचारहरू, फोटोहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यो भइ पनि राखेको छ र विशेष गरी राससलाई सरकारको एउटा आधिकारिक सूचना केन्द्र मानिन्छ र यो एउटा समाचारको मुहान हो। मुहान जति शुद्ध भयो यसबाट छरिने पानी पनि त्यति नै शुद्ध हुन्छ। त्यस कारणले गर्दा राससले कहिलेकाहीँ हामी हेर्छौँ राससमा आएका समाचारहरू अलि अशुद्ध, अलि अब हामी अरू जिल्लाको थाहा छैन, आफ्नो जिल्लाको विषयमा केही थाहा हुँदाखेरि यो चाहिँ होइन होला क्या भन्ने जस्तो पनि हामीले कहिलेकाहीँ पर्न जान्छ। त्यो काम गर्ने क्रममा हुने त्रुटिहरू हुन् र पनि अझै पनि हामीले जुन उद्देश्यले आम जनता, भुइँ मान्छेहरूका समाचारहरू, विषयवस्तुहरू, विकास निर्माणका कुराहरू जुन रासस अब लगायतका अन्य सञ्चार माध्यमहरूले फोकस गर्नुपर्ने कुरा हुन्, त्यो अलि हुन सकिरहेको छैन। अझै पनि हामी ठुला मान्छेहरूको अनि उनीहरूकै भनाइलाई मात्रै समाचार बनाउने र भुइँ मान्छेका कुराहरूलाई राखिदियो भने पनि एक कोलोमा राखिदिने, छोटो एउटा अनुच्छेदमा मात्रै टुङ्ग्याइदिने यस्तो किसिमको प्रवृत्ति चाहिँ छ। यो राससमा मात्र होइन, अरूमा पनि छ। चाहे केन्द्रका मन्त्री होस् या प्रदेशका हुन् अथवा पालिकाका अध्यक्ष मेयरहरू हुन् कि भिआइपीहरूको कुराहरूलाई मात्र अहिले फोकस राख्ने र भुइँ मान्छेका कुराहरूलाई अलिकति कम मात्रामा राख्ने एउटा यो प्रवृत्ति पहिलादेखिको नै थियो। हुन त अहिले परिवर्तन चाहिँ भएको छ, यत्तिको राससमा पनि चेन्ज आएछ भन्ने हामीले पनि त्यो महसुस गरेका छौँ। सरकारको आधिकारिक निकाय भावनाले, सूचना केन्द्र भावनाले यसले उत्पादन गर्ने समाचारहरू जहिले पनि विकास र समृद्धिलाई फोकस गर्नुपर्दछ र यसका साथसाथै अनि सरकारको आधिकारिक कुरा त के हो त भन्ने कुरा पनि आउनुपर्दछ। हामीले जतिसुकै भन्यो भने, हामीले जतिसुकै कुराहरू आफ्ना सञ्चार माध्यमहरूमा राखे पनि अन्तिममा पुष्टि गर्ने निकाय भनेको नै सरकार हो, प्रहरी प्रशासन मन्त्रालयका कुरा हुन्। यस कारणले गर्दा कहिलेकाहीँ हाम्रो जो आधिकारिक संस्थाहरू, हामी यहाँ प्रदेश मन्त्रालय छौँ, प्रदेश मन्त्रालयले पनि विशेष गरी मन्त्रीहरूज्यूले उहाँहरूले पनि विशेष गरी सञ्चार माध्यम सरकारले गरेका कामहरूलाई अरू मिडिया त छँदैछ, तर जो सरकारी सञ्चार माध्यमहरू छन् उनीहरूसँग अलिकति समन्वय बढाउनु पर्दछ। यो कुरामा चाहिँ प्रदेश सरकार चुकेकै छ भन्छु मैले। सरकारी सञ्चार माध्यमहरूलाई जुन सँगसँगै लिएर अगाडि हुन त सबैलाई सँगसँगै लिने, तर तीमा पनि अलिकति अब हामी यसमा अलि आबद्ध भावनाले 1% भए पनि अलि नजिक हुनुपर्छ, नजिक गराएको भए राम्रो हुन्थ्यो भन्ने एउटा त्यो अपेक्षा। यसका साथसाथै जुन पछिल्लो समय अब राससमा ऊर्जावान टिमहरू आएको छ केन्द्रदेखि जिल्ला तहसम्म, र जुन एउटा आज राससले हाम्रै कर्णाली प्रदेशका एउटा प्रतिभावान व्यक्तिलाई जुन देशभर उत्कृष्ट श्रव्य दृष्टिमा उत्कृष्ट घोषणा हुन सफल हुनुभएको छ, उहाँलाई पनि शुभकामना व्यक्त गर्दै र अब राससको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
नेपाल पत्रकार महासङ्घ कर्णालीका सचिव दीपक बुढाज्यूलाई स्टेजमा निम्त्याउँछु।
राष्ट्रिय समाचार समितिसँग ट्याक्कै जोडिने अवसर त परेन मेरो, तर यो राष्ट्रिय समाचार समितिलाई सुर्खेतमा उपत्यका नगर विकास समितिले जग्गा बाँड्दाखेरि जग्गा यसलाई पनि चाहिन्छ है भनेर त्यसको चिठी काठमाडौँबाट ल्याएर एक दुई ठाउँ दौड्ने काममा म पनि सहभागी थिएँ। तर त्यसले मूर्त रूप लियो या लिएन मलाई जानकारी भएन। किनभने उपत्यका नगर विकास समितिले सुर्खेतमा धेरै सङ्घ संस्थाहरूलाई धेरैलाई जग्गा बाँड्दाखेरि राष्ट्रिय समाचार समितिलाई पनि सुर्खेतमा जग्गा चाहियो, घर बनाउँछौँ, बनाउने भनेको छ भनेर एउटा काठमाडौँबाट आएको चिठी बोकेर म दुई तिनवटा निकायहरूमा चाहिँ सँगसँगै गएर त्यो पेस गरिदिएको थिएँ। म त्यसपछि अब हामी भुक्तभोगी छौँ सरकारी मिडियाहरूमा। जुन सरकारको आउँछ त्यो सरकार अनुकूलका मान्छेहरू के हामीहरू नै भन्नु न, कहीँ न कहीँ जोडिन्छौँ, फेरि अर्को सरकार आउँछ, फेरि चेन्ज फेन्ज हुन्छ, फेरि पनि चेन्ज फेन्ज हुन्छ, तर स्थायित्व हुन सकिरहेको छैन। यो आफैमा एउटा विडम्बना हो। खास क्षमता एउटा आवश्यकता प्रतिभा हुने हो भने त्यसरी पार्टी पछि फेर्नभन्दा पनि बरु सुरुमै सेलेक्सन प्रक्रिया पारदर्शी अलिकता त्यो खालको कार्यविधि, त्यो खालको विधि नीति बनाएर बरु खुल्ला प्रतिस्पर्धाको माध्यमबाट क्षमता योग्यता भएका मान्छेहरूलाई पहिल्यै सुरुमै भर्ना गरेर उहाँहरूबाटै काम लिने विधि बनाइयो भने यो राजनीतिक नियुक्ति भागभन्डा भन्दा पनि प्रतिस्पर्धाको आधारमा हुनेले त्यसको गुणस्तरीयता, त्यसको क्वालिटी पनि निर्धारण गर्न सक्छ भन्ने मलाई लाग्छ। सुशासन र समृद्धिको कुरा गर्दा अब सुशासन आफैमा यो सरकारी मिडिया हो, सरकारी एउटा समाचार समिति हो। 2016 सालमा स्थापना भएको नेपाल संवाद समिति र 2017 सालमा स्थापना भएको सगरमाथा संवाद समिति, जुन दुईवटा निजी क्षेत्रबाट स्थापना भएका, स्वतन्त्र रूपमा स्थापना भएका दुईवटा संवाद समितिहरूलाई एकीकरण गरेर 2018 सालमा स्थापना भयो नेपाल संवाद समिति। त्यसलाई चाहिँ कानुनी रूपमा मान्यता पायो 2019 सालमा। राष्ट्रिय समाचार समिति ऐन 2019 आइसकेपछि यसले एउटा संस्थागत रूपमा मान्यता पायो। यो संस्था एउटा यो सरकारको एउटा अभिन्न अङ्ग हो। र सुशासन र समृद्धिका कुरा गर्दा अब राष्ट्रिय समाचार समिति आफैमा पनि सरकारको एउटा सरकारी भएको भएर अब यसले सुशासन र समृद्धिबाट टाढा जान्छ जस्तो त मलाई लाग्दैन, किनभने निजी क्षेत्रका मिडियाहरूले पनि खबरदारी गरिरहेको अवस्थामा र सरकार र सरकारमा आउने व्यक्तिहरू पनि एउटा खालको हामी पदमा हुँदा केही कुरा उहाँहरूले गरिराख्ने हुँदा लाग्छ। खास गरी एउटा यो संस्थाको कर्णाली प्रदेशको प्रमुख भइसकेपछि अलिकता क्रियाशीलता बढेको छ। उहाँहरूको राष्ट्रिय समाचार समितिले के बेच्छ भन्ने हामी धेरैलाई जानकार छौँ, हामी धेरै जान्दछौँ। उहाँहरूको ग्राहक चाहिँ उहाँहरूको कार्यविधि मैले अध्ययन गर्ने अवसर पाएको थिएँ। त्यो कार्यविधि अनुसार उहाँको ग्राहक यो राष्ट्रिय समाचार समिति भनेको सरकारी पनि भए भएर सरकारको पालिकादेखि सरकारका निकाय सबै ग्राहक बन्नुपर्छ। किनभने सरकार मिडियाप्रति कति जवाबदेही छ, कति उत्तरदायी छ भन्ने कुरा हामीले यहाँबाट पनि हेर्न सक्छौँ कि सरकारको एउटा मिडिया हो, अब राससको ग्राहक कतिवटा छन् कर्णालीमा, कुन कुन निकाय बने, अब त्यो पनि हामीले क्यालकुलेसन गर्नुपर्छ कि। किनभने निजी ल ठिक छ, निजी त ग्राहक बनेन बनेन, कम्तीमा सरकारी त ग्राहक बनिदिनु पऱ्यो नि त, होइन? तसर्थ मान्य मन्त्रीज्यूको मन्त्रालय पनि यसको ग्राहक छ जस्तो अब त्यो बताउनु होला, अझै पनि आउला। किनभने उहाँहरूले शुल्क तोक्नु भएको छ, त्योमा चाहिँ सरकारका राष्ट्रपति कार्यालयले वर्षमा कति तिर्ने राष्ट्रिय समाचार समितिलाई, प्रधानमन्त्री कार्यालयले कति तिर्ने, त्यसपछि प्रदेश तहमा आइसकेपछि कुन कुन मन्त्रालय कुन कुन विभागले कति तिर्ने, हुँदा हुँदा पालिकाले शुद्ध कति रुपियाँ तिर्न पर्ने राष्ट्रिय समाचार समितिलाई ग्राहक बनेर। ल निजी क्षेत्रको त ग्राहक बन्न तपाईँहरूलाई बजेटले रोक्छ, कोभिडले खाइदियो, अर्कोले खाइदियो, कम्ती राससको त ग्राहक बनेर हेर्नुहोस्, ग्राहक बन्ने एउटा आँट गर्नुहोस्, अनि बल्ल मिडियाको सस्टेनेबल हुन्छ, मिडियाको दिगोपना हुन्छ, मिडिया जोगिन्छ। त्यसर्थ मैले भन्न खोजेको के हो भने गोर्खापत्र ल ठिक छ, गोर्खापत्र भोलिपल्ट आउँछ, तर रासस त अनलाइन हामी सबै अनलाइन गइसक्यौँ, सबै अनलाइनमा आइसक्यो, अब अनलाइन हेर्ने हो, यो पत्रपत्रिका पनि किन्ने होइन, अब अरू केही पैसा तिर्नुहुन्न भन्ने खालको जुन सरकारी निकायका जवाफदेही प्रमुखहरूको जुन एउटा बोली भाषा छ, त्यसले चाहिँ अब राष्ट्रिय समाचार समितिको कर्णालीमा रहेका मुख्यमन्त्री कार्यालयदेखि प्रदेशका सबै मन्त्रालय, स्थानीय तह 79वटा, अब यिनी सबै एकचोटि ग्राहक बनेको हामी पनि हेरौँ न त। एउटा ग्राहक शुल्कबाट चलेका पत्रपत्रिका, रासस जस्तै मिडिया हाउसहरू छन्, उनीहरूको सस्टेन गर्नका लागि पनि यो ग्राहक बन्ने कुरा त सँगसँगै छ। अब अर्को रह्यो मिडियामा जाने विज्ञापनको कुरा। विज्ञापनको हकमा मैले पटक पटक पनि विभिन्न फोरमहरू उठाउने गरेको छु। त्यही एउटा मिडिया हाउस हुन्छ बागबजारमा, सामान्य झुन्डिने एउटा बागबजारतिर देखिने पत्रिका हुन्छ, त्यसले चाहिँ राष्ट्रिय स्तर भन्ने कर्णालीका विज्ञापनहरू सबै त्यसले छाप्ने। हामी चाहिँ रात दिन दुःख गरिरहेछौँ, रात दिन यहाँका सबै खालका गतिविधिहरूको हामी वकालत गरिरहेछौँ, हामी सँगै अट्याचमा छौँ, तर हामी चाहिँ राष्ट्रिय हुन नसक्ने, हुन नखोज्ने अथवा चाहिँ हुँदाहुँदै पनि नपत्याइने, यो हाम्रो विडम्बना छ। हामीले बन्ने कानुन, खास गरी सार्वजनिक ऐनका केही प्रावधानहरूले गर्दा हामी योमा अल्झिरहेका छौँ। सार्वजनिक खरिद ऐन त सङ्घले बनायो, त्योसँग नबाजिने गरी प्रदेशले पनि कानुन बनाउन सक्छ। प्रदेशभित्र भएका त्यस्ता मिडियाहरूलाई, हाउसहरूलाई सस्टेन गराउनका लागि केही न केही पोलिसीहरू घुसाउन सक्छ, तर हाम्रो पोलिसी बनाउने मान्छेहरू हामीप्रति जवाफदेही हुनुहुन्न। उहाँहरूले चाहनुहुन्न कि यिनीहरू हिजो पनि हाम्रो गुणगान पछि पछि लाएर गएकै थिए, यिनीहरूलाई सस्टेन बनायो भने यिनीहरू आफ्नो खुट्टामा उभिन्छन्, भोलि हाम्रो पछि त लाग्दैनन्। यिनीहरूलाई सधैँ सधैँ पछाडि एउटा भरम छरिराख्ने र पछि लाउने र जय जयकार गराउने हाम्रा नेतृत्वप्रतिको एउटा दृष्टिकोण धारणाका कारणले गर्दा आज पनि सङ्घीयता हुँदा पनि मफसलमा रहेका मिडिया हाउसहरू सस्टेन हुनका लागि विभिन्न पोलिसीहरूले बाधा बनाएका छन्। सुशासन ऐन बनाएको छ प्रदेशको, तर कस्तो बनाएको छ भने 4 सिडिओको अध्यक्षतामा एउटा मोनिटरिङ कमिटी बन्ने, अनि त्यो कमिटीमा कार्यालय प्रमुखहरू राख्ने, अनि त्यसलाई सूचना पनि प्रकाशन गर्न परेन, कहीँ सूचना पनि दिन परेन, जवाफदेही निकाय पनि बोलाउन परेन, तर त्यसलाई हामीले कम्तीमा एफएम रेडियोसँग त जोड्न सक्छौँ नि त। एफएम रेडियोसँग जोड्ने, कम्तीमा त्यस्ता कुराहरूलाई एफएमबाट प्रसारण गर्ने, धेरै मासमा जान्छ, सानो स्रोत भयो भने एफएममा जाओस् भन्ने कम्तीमा दिमाग त खुल्नुपर्छ नि। त्यो पनि घुमाइफिराइ के भने सरकारी मान्छे बोलाउने, सरकारी मान्छेले ताली पड्काउने, माथि पनि सरकारी मान्छे, तल पनि सरकारी मान्छे, सकियो। त्यहाँ त्यो विकास निर्माणप्रति जवाबदेही हुने एकजना सर्वसाधारण पनि बोलाउन परेन, एकजना मिडिया पनि बोलाउन परेन। पर्यो त के भने उहाँको भाषण छाप्नलाई फेरि पत्रकार चाहियो, भाषण त छाप्न पर्यो फेरि, किनभने भोलि त नाम आउनै पर्यो, उहाँलाई फेरि अर्को चुनाव लड्नुपर्छ, अर्को चुनावमा फेरि जनता कहाँ जानै पर्यो, त्यो भएर फेरि उहाँ भाषण उहाँका ठुल्ठुला अक्षरमा उहाँका नाम र पद लेखिदिनलाई फेरि मिडिया चाहिने होइन। मिडिया परिचालन साधन र माध्यम मात्रै होइनन् यिनी, यो गराउने हो। स्रोत भनेको सबै सेक्टरका मान्छेहरू बाँच्न पाउने हो, सबैका अधिकार कार्यान्वयन हुने हो, सबैले आफ्नो आफ्नो खुट्टामा उभिएर बल्ल सङ्घीयता कार्यान्वयन हुने हो। नभए यो सङ्घीयताको नाममा उही बागबजार वरिपरि नै टङ्गिने हो भने उहीँ लगेर टङ्गाए हुन्छ। कर्णाली प्रदेशका सबै 79वटा पालिकाहरूलाई मैले यस्तै फोरम पाएँ भने भन्नेवाला पनि छु। 79 पालिकाको मैले एक वर्षको रिसर्च पनि गरेको छु, डेटासहित दिनेवाला छु। तिमीहरूको काठमाडौँ बागबजारमा अब कार्यालय उहीँ वरिपरि छ र कोठा खोजिदिनुपर्छ भने म गएर खोजिदिन्छु, त्यहीँ राख भनेर मैले भन्नेवाला छु। तसर्थ भाडा बरु मै तिर्दिन्छु, केही छैन होइन। त्यो भएको कारणले गर्दा स्थानीय मिडिया सस्टेन गर्ने हो, प्रदेशको पनि सस्टेन गर्ने हो भने सबै क्षेत्र बाँच्नुपर्छ, सबै क्षेत्रलाई माथि उठाउने गरी पोलिसीहरूमा सुधारका कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा राख्दै राष्ट्रिय समाचार समितिको यो 63औं वार्षिक उत्सव सफलताको शुभकामना छ। अझ हाम्रो सुरज सरको सक्रियता अझ बढोस्। सुरज सर भन्नुहोला, यसको ग्राहक बनाउनलाई कोहीसँग तपाईँसँग सँगै जानुपर्छ भन्नुहोला, कुन कुन कार्यालय गएर कहाँ कहाँ टेबल ठोक्नुपर्छ भन्नुहोला, म पनि जान्छु। किनभने एउटाबाट सुरु गऱ्यौँ भने बल्ल अरूले पनि बल्ल अलिक चेत खुल्छ क्या। एउटाबाट सुरु गऱ्यो भने अरूको पनि चेत खुल्छ अनि बल्ल अरूलाई हामीले पनि बुझाउन सक्छौँ भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
यो कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य दिपेन्द्र शर्माज्यूलाई अनुरोध गर्दछु।
राससले खास गरेर यसका विषयहरू विकास, सुशासन, सामाजिक उत्तरदायित्वमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। राससलाई मेरो शुभकामना के हो भने खालि सरकारको मात्रै उसको मात्रै प्रचारक भन्दा पनि सामाजिक इस्युमा रासस केन्द्रित बढी होस्, सामाजिक मुद्दाहरूमा रासस बढी केन्द्रित होस् र राससले समाज परिवर्तन, त्यसपछि सामाजिक उत्तरदायित्वको काममा जाओस्। जस्तै अस्ति भूकम्पको बेला जाजरकोट लगायतका क्षेत्रका सञ्चार माध्यमलाई राससले सूचना प्रवाहमा फ्री गर्यो, सहुलियत गर्यो। यो पनि एउटा सामाजिक उत्तरदायित्व, त्यसपछि यो विपदप्रतिको जिम्मेवारी, सामाजिक उत्तरदायित्वमा छु भन्ने कुरा देखायो। यो कुरामा अलि जानुपर्छ। दोस्रो, रासस निर्मम पनि बन्नुपर्छ। सुशासनको कुरा गर्छौँ, हामीले सरकार विरोध गर्न सक्दैनौँ। म 6 वर्ष काम गरेको राससमा कहिलेकाहीँ सरकार विरुद्धमा कोही मान्छेले बोलेको समाचार यहाँबाट पठाइयो भने उहाँ बन्द गरिदिन्थ्यो कि। यो सरकार विरुद्धमा कसैले बोल्यो, त्यति बेला महेन्द्र शाहीको नेतृत्वमा सरकार थियो, हेमलाल कँडेलले बोल्नुहुन्थ्यो, त्यो समाचार पठायो भने त्यो आउँदैन थियो कि। सरकारको विरुद्धमा सरकारलाई सजेस्ट गर्ने समाचार नआउने भए यसलाई रचनात्मक छ, सुधारात्मक छ भने त्यतातिर पनि हाल्न जान्नुपर्छ कि। यो सिद्ध्याउनै मान्छेलाई, मन्त्रीलाई एकदम पदैबाट फुत्क्याउने गरी त लेखा हुन्न होला। त्यही भएर सुशासनसँग सम्बन्धित समाचार आउँछन् भने त्यो आफूलाई रचनात्मक छन् भन्ने लाग्छ, राष्ट्रले गर्नुपर्छ। किनभने यो त एउटा मात्रै भयो कि चाइनामा तपाईँको समाजवादी मुलुक हो, तर एकतन्त्रीय जस्तो व्यवस्था छ, त्यहाँ निजी मिडियाहरूले उ गर्न पाउँदैन, सरकारको अनुमति लिने, अझ कम्युनिस्ट पार्टीको प्रचार विभागको नीतिअनुसार मात्रै त्यहाँको मिडिया चल्नुपर्छ। हुन त बाहिरबाट हेर्दाखेरि त एकदम सम्पन्न देश जस्तो देखिन्छ, समाजवादी मुलुक हो, तर भित्र जाने हो भने त्यो एकात्मक व्यवस्था जस्तो छ। त्यही भएर राससले पनि पुनर्संरचना गर्नु पऱ्यो आफूलाई। संरचना, त्यो सङ्घीय संरचना आइसकेपछि जब प्रदेशहरूमा गएको छ, यो न्युज अपडेटको कुरा यहाँहरूले कस्तो अभ्यास गर्नुभएको छ, यो संरचना कार्यालय बनाएर गएपछि काम यहाँबाट गर्नुपर्ने हो। यहाँको रिपोर्टरले काठमाडौँ फोन गर्ने, 200 पैसा पाउँछ एउटा समाचारको, त्यसको लागि 5 मिनट फोन गरेँ मेरो समाचार आयो डाउनलोड गरिदियो भन्नुपर्छ कि। अहिले के छ, म हुँदा त्यो थियो, हो यो अन्त्य गर्नु पऱ्यो। अब यहीँबाट यहाँका इस्युहरू यहीँबाट अपडेट हुने वातावरण बनाउनु पऱ्यो। राससले अलि स्तरीय अहिले त पहिला पनि धेरै चेन्ज गरेको छ, सेवाहरू धेरै बनाएको छ। अब यसलाई आफूले दिने विषय नै हुनु पऱ्यो अरूको विषयभन्दा। अनि राससलाई एउटा अर्को आरोप के छ भने ढिलो समाचार दिन्छ भन्ने आरोप छ कि राससप्रति। मैले सुनेको राससले ढिलो दिन्छ, बिस्तारै दिन्छ, 9-10 बजे आए पनि हुन्छ। राससको लागि त पत्रिकामा छापेको मल्ल हुन्न, आफ्नो बुलेटिनमा छाप्यो भने पैसा पाइने, उसले जति बेला लेखे हुन्छ। तर त्यो राससले दिने महत्त्वपूर्ण इस्यु छुटेको हुनसक्छ, समयमा दिन सक्ने वातावरण गर्नु पऱ्यो राससले, प्रविधिमाथि रासस बन्नु पऱ्यो। राससले अहिले समय अनुकूल परिवर्तन भएर जानुपर्छ जस्तो लाग्छ मलाई। राज्यले गल्ती गरेको छ, राज्यको कानुनमा अप्ठ्यारो छ भनेर हामी पत्रकारले बोल्छौँ, तर त्यो इस्यु राससमा कहिलेकाहीँ अल्पत्र पर्छ। सरकारले ल्याएको कानुनको बारेमा राससले उसको आफ्नो नैतिक मूल्य मान्यता होला, तर पत्रकारहरूले बोल्नेपछि मात्रै केन्द्रित हुनुपर्ने, आफै दिन नसक्ने वातावरण बनाएको छ। अनि दोस्रो, राष्ट्र पहुँचको आधारमा नियुक्ति हुन्छ भन्ने आरोप छ। अब खुला प्रतिस्पर्धाको आधारमा योग्य मान्छे आउँछन् भन्ने पहिचान दिनु पऱ्यो राससले। पहुँचको आधारमा नियुक्ति हुन्छ, पहुँचको आधारमा जान्छ हुन्छ भन्ने जो छ यसलाई अन्त्य गर्ने राससले खुला जो गराइरहेछ गर्नु त फेरि, तर यसलाई अलिक व्यावसायिक बन्न सके जस्तो लाग्दैन। खुला प्रतिस्पर्धामा जानुपर्छ। यो सञ्चालनको राज्यको मात्रै होइन कि अब यो पिपिसी मोडेलमा जानुपर्छ। प्रदेशको सञ्चार नीति, प्रदेशको समग्र लोक कल्याणकारी विज्ञापनको विषयमा प्रदेश सरकार ढिलो भएको महसुस मैले पनि गरेको छु। म पनि एउटा श्रमजीवी पत्रकारको नेता हो। मैले सधैँ मिडिया अरूभन्दा पनि म समग्र छलफलमा जाँदाखेरि पत्रकार लक्षित कार्यक्रमहरू छन्, गर्न इच्छा छ तपाईँहरूको, प्रयास गर्नुभएको छ, तर ढिलो भइरहेछ, के कारणले भएको छ? अब सरकारले के गर्छ भने अघिल्लो पटक पनि पैसा नभएको 6 महिनाको विज्ञापन सम्झौता गरिदिएर 2-3 महिनामा पैसा दियो। त्यति बेला पनि त्यहाँ कर्मचारीले एकदम समस्या, बजेट नहेरी सम्झौता किन गर्छन्? मन्त्रीज्यूले अलि ध्यान दिइदिनु पऱ्यो। त्यहाँ सरकारवालाको बिचमा अलिक व्यापक छलफल बढाइदिनु पऱ्यो। पत्रकारले अस्ति कोहीले यो अनलाइनको मिति तोकेको छ भनेको छ, यो हुन्न दर्ता गरेर पाउनुपर्छ भन्छ, कसैले तपाईँको होइन कम्तीमा वर्ष मिलाएर गर्नु पऱ्यो भन्ने छ। यो बिचमा आएर पत्रकारहरू त्यहाँ जाने, निवेदन दिने, आउने भन्दा पनि त्यो कार्यविधि बनाउँदाखेरि कम्तीमा ब्याग नहुने गरी बनाउनु पऱ्यो, नदिने हो, रोक्ने हो, मिति तोक्ने हो भने त्यही भन्नु पऱ्यो, होइन भने फेरि ब्याग हुने गरी किन संशोधन गर्ने? त्यही भएर अलि यो छलफल कम भएपछि यो भयो जस्तो लाग्छ। यिनी विषयमा अलि सरकार जाला। मन्त्रीज्यूलाई यही जिज्ञासा राख्दै म समग्र सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
हामी शुभकामना मन्तव्यको लागि आजका हाम्रा प्रमुख अतिथि कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णबहादुर जीसीज्यूलाई स्टेजमा निम्त्याउँछौँ।
यहाँहरू सबैलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र यो राष्ट्रिय समाचार समितिको 63औं वार्षिक उत्सवको अवसरमा राससको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। विश्वसनीयता यसको चाहिँ अब विशेष गरेर क्षेत्र विस्तारका कुरा लगायत यसले चाहिँ आफूलाई अझै अब्बल बनाउनेछ भन्ने कुराको चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। एक वर्ष अगाडि राष्ट्रिय समाचार समितिको वार्षिक उत्सवको 62औं वार्षिक उत्सवको अवसरमा चाहिँ म नै सहभागी भएको थिएँ र त्यसबेला बोलेका कुरा मलाई स्मरण भएको छ। दुईटा कुरा चाहिँ कर्णालीमा मिडियाको विकासको लागि लोक कल्याणकारी विज्ञापनको मार्फत मिडियालाई जे सहुलियत प्रदान गर्न सकिन्छ त्यसको बारेमा भइरहेको अभ्यासभन्दा विस्तार गरिनेछ भनेर मैले त्यो बेला प्रतिबद्धता गरेको छु। त्यो मलाई राम्रोसँग स्मरण छ र त्यो कुरा प्रतिबद्धता पुरा भएन भनेर चाहिँ आलोचना र सुझावहरू पनि प्राप्त भएका छन्। त्यो पनि मैले स्मरण गरेको छु, पहिलो कुरा। र यसका बारेमा यो कार्यक्रममा पनि विषयहरू उठ्यो, छिटो गर्नुपर्छ भनेर मैले मन्त्रालयमा सचिव र मातहतका कर्मचारीहरूलाई चाहिँ शाखालाई यसलाई छिटो कार्यविधि चाहिँ निर्माण गरेर सम्झौताको प्रक्रियामा अगाडि बढ्ने र गत वर्ष चाहिँ मुस्किलले 2 महिनाको चाहिँ भुक्तानी दिएको अवस्था देखिन्छ। अब यसपटक चाहिँ अलिकति दायरा वृद्धि गर्नुपर्छ र कम्तीमा अर्धवार्षिक रूपमा भुक्तानी दिने वातावरण बनाउनुपर्छ भनेर मैले नै निर्देशन गरेको हुँ। त्यो कुराको चाहिँ कार्यान्वयन प्रक्रिया चाहिँ ढिलो भएको छ, त्यो मैले महसुस गरेको छु। यसलाई हामी अलिकति चाहिँ यो बाटो चाहिँ फुकाउँछौँ। यसको बारेमा समस्या अरू केही पनि होइन, हामीलाई बजेटको समस्या होइन। बजेट त अहिले हामीले जुन शीर्षकमा जति बजेट राखेका छौँ त्यो बजेटमा हामी प्लस गर्न सक्छौँ। खर्च नभएको शीर्षकबाट हामी फेरि रकमान्तर गरेर त्यो बजेट त्यसमा चाहिँ हामी प्लस गर्न सक्छौँ। यसमा हामीलाई अर्थ मन्त्रालयबाट पनि महत्त्वपूर्ण सपोर्ट नै हुन्छ। विशेष गरेर गत वर्ष भएको समस्या के हो भन्दाखेरि हामी अर्थ मन्त्रालयले हामीले पनि छलफल गऱ्यौँ। अन्तिम आवरमा बजेट निर्माण, नयाँ बजेट निर्माण गर्नुभन्दा अगाडि गत आर्थिक वर्षकै पनि 20% चालु खर्चको चाहिँ बजेट रोक्का भएको अवस्था देखिन्छ। विपदको बाहेक अरू चाहिँ फुक्का गर्न नसक्ने अवस्था भइसकेपछि अर्थ मन्त्रालयले पनि बजेट दिन नसकेको अवस्था चाहिँ हो। त्यसकारणले इच्छा शक्ति हुँदाहुँदै पनि चाहिँ हामीले चाहिँ त्यसरी बजेट नभएको अहिले पनि चाहिँ के छ भन्दाखेरि दुवै मन्त्रालय हामी सकारात्मक छौँ र बजेट प्लस गर्ने कुरामा चाहिँ कुनै समस्या हुँदैन र बजेट नभएर होइन र केही परिस्थितिका कारणले गर्दाखेरि अलिकति ढिला हुन पुगेको हो। र यसमध्ये पनि अझ यो के अरे कार्यविधि बनाउँदाखेरि होस् अथवा कार्यान्वयन प्रक्रियामा त्यो प्रक्रियामा चाहिँ महत्त्वपूर्ण सुझाव नेपाल पत्रकार महासङ्घसँगै लिइन्छ। फेरि यहाँ पत्रकार महासङ्घको तर्फबाट जति कुरा राख्नुभयो नि तपाईँहरूसँग सहकार्य गरेर नै मन्त्रालयले काम गर्छ। काम गर्दा तपाईँहरूले कार्यविधि बनाउँदा तपाईँहरूले जे सुझाव दिनुभयो त्यो सुझावलाई समावेश गरिन्छ, किनभने पत्रकारहरूका साझा धारणाहरूको प्रतिनिधित्व गर्ने चाहिँ संस्थाको रूपमा हामीले बुझेको। त्यस कारणले तपाईँहरूले दिँदाखेरि होइन कार्यविधि बनाउँदा तपाईँहरूले दिएको सुझावलाई सहभागी गराउँदाखेरि गत वर्ष लोक कल्याणकारी विज्ञापन पाइरहेका केही अनलाइन मिडियाहरूले समेत अहिले यो वर्ष चाहिँ त्यो कार्यविधिमा टेकेर नपाउने अवस्था भइसकेपछि अलिकति अहिले ढिलो भएको कारण त्यो हो। हामीले ठिक छ 2 वर्ष राखौँ 1 वर्ष राखौँ, दर्ता भइसकेपछि हुनासाथ चाहिँ के छ भने होइन विज्ञापन लिएर चाहिँ गर्ने भन्ने हुँदैन अथवा उनीहरूले चाहिँ विज्ञापनबाट चाहिँ लाभ लिने भन्ने हुँदैन। हामीले भनेको के हो भने 1 वर्षसम्म उसले व्यावसायिक हिसाबले चाहिँ के हो भन्दाखेरि सञ्चालन गरोस्, त्यसपछि चाहिँ ल्याओस् भन्ने हिसाबले हो। त यसमा चाहिँ के हो भन्दाखेरि गलत नियत चाहिँ होइन, तर काम गर्दाखेरि नेपाल पत्रकार महासङ्घकै सुझावका सल्लाहका आधारबाट यति कुरा चाहिँ निर्धारण भएको कुरा यहाँहरूले बुझिदिन जरुरी छ होइन। खालि मन्त्रालयलाई मात्रै यो मन्त्रालयले सबै गरे हो भने जस्तो चाहिँ नबुझौँ, त्यसरी चाहिँ हो। एउटा अर्को दोस्रो कुरा मैले अघिल्लो वर्ष चाहिँ यो राससकै चाहिँ यो वार्षिक उत्सवमा भनेको कुरा के थियो भन्दाखेरि मिडियाको विकासको लागि अलिकति दायरा वृद्धि गर्छु भनेर भनिएको थियो र बजेटको सीमा हामीलाई गत वर्ष जे थियो अहिले त्यही नै भयो। बजेटको सीमा त्यहाँभन्दा वृद्धि हुन सकेन। मलाई के विश्वास थियो भने केही नभने पनि होइन गत वर्षको भन्दा 20-25% चाहिँ बजेट वृद्धि हुन्छ होला, मैले अलिकति पुँजीगततर्फ पनि बजेट चाहिँ बढाइदिन्छु भनेर त्यसरी सोचेको थिएँ, तर गत वर्षकै थिएँ। अनि भयो के भन्दाखेरि चाहिँ भनेर कार्यक्रम लागि भनेर छुट्याएर शीर्षक क्रिएट गरेको। अब इन्ट्री गर्दा कहीँ कतै समस्या परेको थियो कि के थियो थाहा भएन। मिडिया विकास कोष अनुदान भन्ने भयो। मिडिया विकास कोष अनुदान भनेपछि त कल्याणकारी कोष, मिडिया विकास कोष चाहिँ स्थापना कोषमा पैसा त्यसबाट चाहिँ के त्यो कोष वृद्धि गर्दै जाने र त्यो कोषबाट हैन प्राप्त हुने ब्याज आम्दानीबाट खर्च गर्ने भन्ने अर्थमा चाहिँ भयो। अब संसदले पास गरेको बजेट हामीले यो बिचमा चाहिँ के छ भन्दाखेरि दुईटा मन्त्रालयको सहमतिमा संशोधन गर्न सकिने अवस्था चाहिँ भएन। शीर्षक संशोधन गर्न गाह्रो हुँदो रहेछ। बजेट संशोधन गर्न सकिन्छ, बजेट संशोधन गरेर चाहिँ 25% रकमान्तर गर्न सकिन्छ, तर शीर्षक नै बदल्न, किनभने संसदले पास गरेको बजेट संसदप्रति उत्तरदायी हुनुपर्ने अवस्था रहेछ। त्यस कारणले तैपनि हामीले त्यसको बारेमा अर्थ मन्त्रालयसँग हामीले परामर्श गरिरहेका छौँ र यो कुराको बारेमा पनि कुनै न कुनै विधिबाट हामीले सोचेको के थियो भन्दाखेरि जो सङ्कटमा परेका मिडियाहरू छन् हैन, उनीहरूको सबै प्रोफाइल सबै अवस्था हेरिसकेपछि क्रमशः सबै मिडियाहरूलाई चाहिँ लाभ दिने गरी अहिले यो वर्ष केही मिडियाले पायो भने अर्को वर्ष अर्को मिडियाले पाउँछन् भन्ने आधारबाट हामीले त्यसरी चाहिँ कार्यक्रम राखेको हो। यसको अतिरिक्त अरू पनि कार्यान्वयन हुन अरू केही शीर्षकहरू छन्, ती पनि कार्यान्वयन हुन सकेको छैन। हामीले पत्रकार महासङ्घसँगको परामर्शमै गरेका छौँ। त्यस कारणले यो कुराको पनि कार्यान्वयन गर्ने कुराको प्रभावकारिताको बारेमा हामी सोच्दैछौँ। अलिकति यसमा मन्त्रालयका पनि केही कमी कमजोरीहरू होलान्, मैले छैनन् भन्ने कुरा छैन। यसरी चाहिँ मैले यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र अन्तिममा अब धेरै कुरा राख्ने भन्दा पनि विशेष गरेर राससको कार्यक्रम भएको कारणले गर्दाखेरि अब मलाई निमन्त्रणा गर्नुभयो। यो निमन्त्रणा गरिसकेपछि मलाई यो कार्यक्रममा शुभकामना दिने अवसर प्रदान गर्नुभयो। यसको लागि राससको प्रदेश कार्यालयलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले चाहिँ आफ्नो विश्वसनीयता अझै बढाउनु होला, किनभने अहिले धेरै स्रोतहरू भनेको समाचारको स्रोत भनेको राससलाई लिने गरिएको छ। विशेष गरेर होइन फोटो तस्बिरहरू अब समाचार बनाउँदा आफ्ना दृष्टिकोणहरू का आधारबाट चाहिँ मिडियाहरूले पस्किने गरे पनि स्रोत चाहिँ के हो भन्दाखेरि एउटा स्रोतको रूपमा महत्त्वपूर्ण र विश्वसनीय स्रोतको रूपमा लिने गरिएको छ। अझ यसलाई चाहिँ विश्वसनीयता बढाउन आवश्यक छ। बाँकी कुराहरू अब प्रदेश सरकारका कुरा का बारेमा पनि केही त्यस्ता विषयहरू भएपछि राससले चाहिँ सूचनाहरू दिनलाई हिचकिचाउनु हुँदैन जस्तो लाग्छ। किनभने अब सरकारी कामलाई आलोचना गरेर सहयोग गर्ने चाहिँ परिस्थिति निर्माण हुँदा त्यसलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ। अब खालि मिडियाले लेखिदियो, राम्रो प्रशंसा गरेर मात्रै लेखिदिए भए हुन्थ्यो भनेर सोचेर हुँदैन। किनभने हामीले त्यो जिम्मेवारी बोकेका छौँ कि चाहिँ आलोचनाले हामीलाई रूपान्तरण गर्छ भन्ने ठाउँमा हामीले जिम्मेवारी बोकेका छौँ। सकिएन, रूपान्तरण हुन सकिएन भने, रूपान्तरण गर्न सकिएन भने त हामीले आखिर यो जिम्मेवारी छोड्नु नै पर्छ। त्यस कारणले सबै कुरा रिफर्म गर्नु नै पर्छ र प्रदेश सरकार पनि रिफर्म गर्नुपर्ने अवस्थामा छ हैन। प्रदेश सरकार पनि कहीँ न कहीँ चाहिँ रिफर्म गर्नुपर्ने अवस्थामा छ। किनभने नागरिकले र सबैले चाहिँ के हो भन्दाखेरि त्यो खालको विश्वास चाहिँ सिर्जना चाहिँ हामीले गर्नु नै पर्छ। त्यस कारणले व्यक्तिका हिसाबले त्यो रिफर्म गर्दा म बाहिर बस्नुपर्छ भने पनि मलाई त्यो कुनै आपत्ति छैन। मैले त बेला बेलामा भनेको छु हैन। अन्तिममा पुनः चाहिँ आगामी दिन, आगामी कार्यकाल भनौँ आगामी यात्रा अझै सफलताको कामनाको शुभकामना दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यति बेलासम्म मैले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा कहीँ कतै त्रुटि भएको खण्डमा सच्याइदिने मौका त्यो दिनुहुनेछ भन्दै यो कार्यक्रमको समापन गरिदिनु हुन र कार्यक्रम आफ्नो भनाइराखी सहित समापन गरिदिनु हुन राष्ट्रिय समाचार समितिका प्रदेश प्रमुखज्यूलाई स्टेजमा निम्त्याउँछु र म कार्यक्रम सञ्चालक टेकराज केसी पनि बिदा हुन्छु। नमस्कार।
कुनै पनि संस्था अथवा निकाय जन्मिएको दिन जसले चाहिँ आफ्ना थुप्रै वसन्त पार गर्दै गर्दाखेरि भोगेका चुनौती, समस्याहरू र यसले गरेका गतिविधि नै सार्वजनिक गर्ने दिन हो। खास गरी यो संहितापछि आएका सबैभन्दा कमजोर भनेको कर्णाली प्रदेश राष्ट्रिय समाचार समितिको कर्णाली प्रदेश नै होला जस्तो लाग्छ। किनकि लुम्बिनी प्रदेशमा राप्तीमा एउटा स्थायी कार्यालय छ, नेपालगञ्जमा अर्को स्थायी कार्यालय छ, बुटोलमा अर्को स्थायी कार्यालय छ र अहिले चाहिँ त्यहाँको प्रदेश सरकारले भालुबाङमा एउटा चाहिँ राष्ट्रिय समाचार समितिको कार्यालय बनाइदिँदैछ। तर मैले निरन्तर आएदेखि उपत्यका नगर विकास समिति, अघि हाम्रो सचिवज्यूले भन्नुभयो, नेपाल पत्रकार महासङ्घ प्रदेशको सचिवज्यूले भन्नुभयो, उहाँहरू जो जति हुनुहुन्छ सायद मभन्दा अग्रज नै हुनुहुन्छ। राष्ट्रसम्म धेरैले काम पनि गरिसक्नु भएको छ, धेरैले काम गरिसकेका भए हुनाले मभन्दा पनि अगाडि उहाँहरूसँग अनुभूति अनुभवहरू धेरै छन् र कति दुःख गरेको के रहेछ यहाँ चाहिँ अघि पनि आए पहुँचका आधारमा, शक्तिका आधारमा राजनीतिक बढी चाहिँ हुने गर्छ र त्यहीका आधारमा नियुक्ति प्रक्रिया पनि त्यसरी अगाडि बढिरहेछ र अहिले पनि त्यो छ भन्ने कुराहरू छ। उहाँहरूले जे भन्नु भएको कुरा त्यो अहिले पनि विद्यमान जस्तो देखिन्छ।
यसले गर्दाखेरि पनि रासस अझ आफूलाई जसरी फक्रिनु पर्ने हो, फस्टाउनु पर्ने हो, फुल्नु पर्ने हो, त्यो नहुन सके होला। र म कुनै पनि मान्छेहरू जस्तो म पत्रकारितामा गरिरहेको छु भने म आफैलाई पनि चित्त बुझ्दैन, म राससमा काम गरिरहेको छु, म आफैलाई पनि चित्त बुझिरहेको छैन र चित्त बुझ्नु पनि हुँदैन। मान्छे जब सन्तोष हुन्छ प्रगति गर्न सक्दैन। मान्छे चिन्तनशील प्राणी हो, चिन्ता गर्दै जानु पनि पर्दछ। तथापि कर्णाली प्रदेश सरकारसँग म निरन्तर भन्नाले अहिले 6 वर्ष भयो निरन्तर प्रदेश सरकारसँग आफ्नो चाहिँ कुनै जग्गा जमिन छैन, भवन भन्ने उपलब्ध जो जो मौजुदा भवन छ भने मलाई उपलब्धका निम्ति भनेर म मुख्यमन्त्री महेन्द्रबहादुर शाही, जीवनबहादुर शाही प्लस अहिलेको राजकुमार शर्मासँग आइपुग्दाखेरि पनि त्यो प्राप्त गर्न नसकिराखेको अवस्था छ। म कहिलेकाहीँ स्थायी सरकारका प्रमुख सचिवसँग झगडा गर्ने होइन, किन चाहिँ तपाईँहरू चाहिँ गर्नु हुँदैन भनेर मैले गरेपछि उहाँहरूले एउटा सामान्य निर्णय गरेर यहाँ चाहिँ कालुनचोकमा एउटा दिने भन्ने भयो। तर त्यो कस्तो उजाड छ, मुख्यमन्त्री कार्यालयले त्यो बनाउन पनि भनेको छ, तर मुख्यमन्त्री कार्यालय बनाउन भनेर चाहिँ निर्देशन दिएपछि भौतिक मन्त्रालयले त्यो अहिलेसम्म बनाउन सकिरहन्छ, बनाउँछु भन्छन्, बनाएको स्थिति चाहिँ छैन। भन्नुको मतलब जब चाहिँ हामीलाई टेक्ने थलो अथवा हामी जहाँ चाहिँ हाम्रो आधारभूमि बलियो हुन्छ त्यसपछि मात्र काम गर्ने ऊर्जा र जोस जाँगर आउँदो रहेछ। अहिले मलाई कस्तो लाग्छ भन्नाले यो सरकारको आफ्नो दायित्व, मैले सधैँ चाहिँ भिख मागे जस्तो गर्नुपर्छ जस्तो पनि लाग्दैन, तर अलिकति कर्णाली हामी नबुझेरै पछाडि परेका छौँ नि जस्तो लाग्छ। कुनै पनि कुराको महत्त्व बुझेपछि मात्रै महत्त्व दिँदो रहेछ मान्छेले, महत्त्व नबुझेसम्म महत्त्व दिँदो रहन्छ भन्ने लाग्छ। त्यसैले राससको महत्त्व अझै भुलेको छैन। अहिले केही साथीहरूले भन्ने कुरा भयो नि त, जब जब अहिले मुलुकमा आर्थिक सङ्कट आयो, विभिन्न चाहिँ अनलाइन अथवा मिडिया हाउसहरूमा काम गर्ने साथीहरू घट्दै गए अनि राससका न्युजहरू देखिन थाले भन्ने भयो। भन्नुको मतलब मैले आफ्नो मिडियाको आफैले प्रशंसा गर्न नभएर खास एउटा आधिकारिक सोर्स भावनाले जति बेला अप्ठ्यारो पर्छ त्यति बेला रासस सहयोगीको भूमिका निर्वाह गरिराखेको छ भन्ने कुरा पनि बुझ्न जरुरी छ सरकार या समाज क्षेत्रले। जलविद्युत मानौँ, पर्यटन, कृषि, स्वास्थ्य, शिक्षाका कुनै पनि समाचार छैनन्, खालि मान्छे मरेको, पहिरो लडेको, खाना नपाएको मात्रै समाचार छन्। अनि त्यो समाचार तपाईँलाई हालिदिनु भनेर हामीले नमन गर्नुपर्ने, मान्छे मरेन नि। यहाँ थुप्रै किसिम छ र कर्णाली भने धेरै जटिल भूमि हो भनेर चिन्ने मान्छेहरू र कर्णालीलाई काठमाडौँमै बसेर भोट ठानेर बस्ने मान्छेहरू यहाँ आइसकेपछि कर्णाली देउता रहेछ, कर्णाली भगवान रहेछ, त्यो के अरे काठमाडौँमा बसेको सामान्य मान्छे कर्णालीमा आएर असाधारण बनेर जान्छ भन्नाले सामान्य मान्छे कर्णाली चिने, तर कर्णाली आइसकेपछि ऊ लेखक बनेर जान्छ, ऊ साहित्यकार बनेर जान्छ। अथवा मैले कर्णालीलाई सधैँ दयामा हामीले माया गरेर हालिदियौँ भन्ने कुरा गर्नुहुन्छ भनेर मैले धेरै पटक सम्पादकसँग त्यो प्रकारको भयो। अनि त्यो गर्दाखेरि तितो चाहिँ मान्दो रहेछन्। अनि हामीले हालेको समाचार पनि एकदमै कस्तो भने बिट मारिदिने, एकदम सङ्कुचित भएर हालिदिने, होइन यो बढी चाहिँ कराउँछ यार, यो कराउँछ भने के भन्ने जस्तो। अनि उहाँहरूसँग डाडु पनि उहाँहरूको हातमा छ। हाम्रो रमा बहिनी पनि भन्छन् नि, दाइ समाचार धेरै पठाइयो, आउँदा आउँदैन, के गर्ने दाइ, अब कति लेखेर पनि आउँदैन भने के गर्ने। टेकराज केसीले त्यो भनिरहेको छ। हाम्रो हेमन्त भाइ आउँछ थर्काउँछ होइन, अलि थर्काएकै थर्काएका त पनि अलि थर्किएको जस्तो पनि देखिन्छ होइन, नै थर्काएपछि हाल्ने त्यो पनि अब मानव उसँग केही कुरा केही शक्ति, हिडन शक्ति जोडिएको कारणले गर्दा त्यहाँबाट पनि प्रेसर आउँछ भनेर हो कि। तर शक्तिका आधारमा, पहुँचका आधारमा होइन, क्षमताका आधारमा लेखिएका समाचार पब्लिस हुनुपर्छ। यी चिजहरू उता गर्नुपर्ने म उता गर्छु नै। र मैले दिने कुरा म एकदमै हाम्रो अहिलेको अध्यक्ष, अहिलेको चाहिँ मानव सञ्चार मन्त्री हामीलाई बोल्न कुनै चाहिँ त्यो माने अप्ठ्यारो मान्नुपर्ने कुनै कारणै छैन कि। प्राइभेट मिडिया, सरकारी मिडिया कसरी अगाडि बढ्ने, मिडियालाई कसरी चाहिँ आफ्नो उमा के अरे उ गर्ने, कसरी चाहिँ मानव नजिक हुने, हामी सबै आपसी सम्बन्ध राखेर नै आखिर प्रदेशको विकास गर्ने हो भन्ने कुरामा तपाईँले गर्नु मिडियादेखि डराउनु भयो भने केही गर्न सक्नु हुँदैन। मिडियासँग डराउनु पर्ने कारण पनि छैन। गलत गरेपछि डराउनु, सही गर्नुहोस्, गलत भएको छ भने फिडब्याक लिनुहोस् वा सिद्धि प्रधान सम्पादक लेभलका साथीहरूलाई पनि बसाल्नुहोस् अथवा अग्रज पत्रकारहरूलाई पनि बसाले त्यसरी अगाडि बढ्दा बेटर होला। आजको यो राससको स्थापना दिवसमा तपाईँ सम्पूर्ण आएर यसलाई चाहिँ सफलीभूत बनाउनका निम्ति जसरी सहयोग गर्नुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिन्छु। विशेष गरी कर्णाली प्रदेश सरकारका हाम्रो माथिको हिसाबले सञ्चार मन्त्री, यहाँको हिसाबले आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू, केन्द्रीय सदस्य लगायत तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको सुझाव पनि ग्रहण गर्ने तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्कार सबैलाई।